नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल टेक्नो टिप्स। आजको यो भिडियोमा साथीहरू तपाईहरूलाई एउटा नयाँ गुगल एकाउन्ट अनि जिमेल एकाउन्ट कसरी बनाउन सकिन्छ अनि यो बनाएपछि पनि यसलाई कसरी सेक्युर गर्न सकिन्छ, कसरी सेक्युरिटी दिन सकिन्छ भनेर यो भिडियोमा म तपाईहरूलाई पुरै जानकारी दिनेछु। अनि यदि तपाईहरूले गुगल एकाउन्ट अनि जिमेल एकाउन्टको पासवर्ड बिर्सनु भयो भने पनि त्यसलाई कसरी रिकभर गर्न सकिन्छ भन्ने विषयमा तपाईहरूलाई पुरै जानकारी दिनेछु। अनि यो भिडियो मैले बनाउनुको खास उद्देश्य भनेको साथीहरू, म नेक्स्ट भिडियोमा तपाईहरूलाई एउटा गुगल एकाउन्ट प्रयोग गरेर कसरी पर्फेक्ट एउटा ब्लगिङ बनाउन सकिन्छ अनि कसरी एउटा वेबसाइट बनाउन सकिन्छ अनि बनाएपछि पनि त्यसलाई बिना कोडिङ, बिना होस्टिङ, बिना डोमेन हामी कसरी त्यसलाई चलाउन सकिन्छ भन्ने विषयमा अनि त्यसको साथै त्यो चलाएर हामी कसरी अनलाइन अर्निङ गर्न सकिन्छ भन्ने विषयमा तपाईहरूलाई त्यो पुरै जानकारी दिनेछु साथीहरू नेक्स्ट भिडियोमा। त्यसैले यो भिडियोमा तपाईहरूलाई त्यसको लागि पनि एउटा जिमेल एकाउन्ट चाहिने भएकोले तपाईहरूलाई यो भिडियोमा म एउटा जिमेल एकाउन्ट कसरी तयार गर्न सकिन्छ भनेर पुरै जानकारी दिनेछु साथीहरू। अनि जिमेल एकाउन्ट, गुगल एकाउन्ट बनाउनुको फाइदाहरूको बारेमा पनि म तपाईहरूलाई पुरै जानकारी दिनेछु। त्यसैले यो भिडियोको अन्तसम्म हेर्नुहोला साथीहरू। अनि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल दिएको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यसो भए सबैभन्दा सुरुमा गुगल एकाउन्ट बनाउनुको केही फाइदाहरू तपाईहरूलाई म बताउनेछु। तपाईहरू मेरो स्क्रिनमा ध्यान दिनुहोला साथीहरू। सबैभन्दा सुरुमा गुगल एकाउन्ट बनाउनुको फाइदा भनेको हामी जिमेल प्रयोग गर्न सक्छौँ। अनि जिमेल प्रयोग गरेर त्यसपछि हामी युट्युब एकाउन्ट बनाउन सक्छौँ। त्यसपछि आफ्नो एकाउन्ट प्रयोग गर्दै हामी गुगल एकाउन्ट प्रयोग गर्दै हामी गुगल ड्राइभ प्रयोग गर्न सक्छौँ। त्यसपछि हामी गुगल ड्राइभ पछि प्ले स्टोर अथवा गुगल प्ले पनि हामी आफ्नो मोबाइलमा चलाउन सक्छौँ साथीहरू। त्यसो भए तपाईहरूले पक्कै पनि थाहा पाउनुभयो होला के कस्ता फाइदाहरू रहेछन् भनेर। हामी त्यसो भए ढिला नगरिकन गुगल एकाउन्ट कसरी बनाउने भनेर हामी ध्यान दिनेछौँ, सिक्नेछौँ। मेरो स्क्रिनमा सुरुमा ध्यान दिनुहोला साथीहरू। सबैभन्दा सुरुमा साथीहरू तपाईहरू गुगलमा जानुहोस्, google.com मा। त्यसपछि google.com मा जानुभएपछि यहाँ तपाईहरू सर्च गर्न सक्नुहुन्छ क्रिएट गुगल एकाउन्ट भनेर यहाँ आइसकेको छ। त्यसपछि यहाँ तपाईहरू सबैभन्दा सुरुमा देख्न सक्नुहुन्छ क्रिएट your Google account भन्नेमा यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरू यस्तो फर्म पाउनुहुनेछ। अनि यो फर्ममा तपाईहरूले जानकारीहरू भर्नुपर्ने हुन्छ। सुरुमा तपाईहरू यहाँ आफ्नो नाम भर्नुहोस् अनि लास्ट नेम तपाईहरू के राख्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ। त्यसपछि युजर नेम भर्नुहोस्, त्यसपछि पासवर्ड भर्नुहोस्, त्यसपछि नेक्स्ट गर्न सक्नुहुन्छ। उदाहरणको लागि म अहिले यहाँ एउटा भर्नेछु, टिप्स भनेर यहाँ भर्नेछु। त्यसपछि यहाँ म technotips1@gmail.com भनेर यहाँ दिनेछु। यदि यहाँ यसको अभाइलेबल छैन भने देखाउँछ अनि कुन चाहिँ अभाइलेबल छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। यसले अप्सन पनि दिएको छ। यहाँ भरिसकेको छु। सबैभन्दा सुरुमा मैले यहाँ नाम भरेको छु, त्यसपछि लास्ट नेम भरेको छु, त्यसपछि युजर नेम भरेको छु। अनि पासवर्डमा तपाईहरू 8वटा भन्दा बढी क्यारेक्टर राख्न सक्नुहुन्छ। त्यसपछि यसमा भर्नु भएपछि नेक्स्ट गर्नुहोस्। यहाँ भेरिफाई your phone number भनेर बताएको छ। तपाईहरू यहाँ आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो कन्ट्री सेलेक्ट गर्न पनि सक्नुहुन्छ यहाँबाट। अब नेक्स्ट भन्नेमा क्लिक गर्नु भएपछि तपाईहरूले आफ्नो नम्बरमा एउटा भेरिफिकेसन कोड पाउनुहुनेछ। त्यो कोड तपाईहरूले यहाँ राख्नुपर्ने हुन्छ साथीहरू। भेरिफाई भनेर क्लिक गर्नुहोस्। अनि भेरिफाई भन्नेमा क्लिक गर्नु भएपछि अनि तपाईको फोन नम्बर यहाँ सुरुमा आएको छ। त्यसपछि रिकभरी इमेल एड्रेस भनेको छ। अब यो रिकभरी इमेल एड्रेस भनेको चाहिँ के हो भन्दा साथीहरू, यदि तपाईहरूले कुनै पनि पासवर्ड बिर्सनु भयो, तपाईको आफ्नो इमेल एकाउन्टको पासवर्ड बिर्सनु भयो भने तपाईहरू त्यसलाई रिकभर गर्नको लागि फरगट your password गरेर तपाईहरू फेरि त्यसलाई सुचारू गर्नको लागि तपाईहरूले यहाँ रिकभरी इमेल गर्नुभएको छ भने त्यो इमेलमा पछि कोड पठाउनेछ। अनि त्यही कोड हालेर तपाईहरू एउटा फेरि त्यो आफूले चलाइरहेको एक जिमेल तपाईहरू फेरि चलाउन सक्नुहुनेछ साथीहरू। अनि त्यसपछि यहाँ म उदाहरणको लागि मेरो एउटा राख्नेछु। त्यसपछि यहाँ तपाईहरू मन्थ लेख्न सक्नुहुन्छ, तपाईको जन्मदिनको मन्थ। म जस्तै यहाँ एउटा उदाहरणको लागि मात्र लेख्नेछु। त्यसपछि यहाँ जेन्डर चुज गर्न सक्नुहुन्छ, मेल फिमेल तपाईहरू एउटा चुज गर्नुहोस्। नेक्स्ट भन्ने छ, त्यसपछि त्यसमा नेक्स्टमा क्लिक गर्नुहोस्।
अनि यहाँ प्राइभेसी एन्ड टर्म्स भन्ने दिएको छ। यो तपाईँहरू चाहनुभयो भने पढ्न पनि सक्नुहुन्छ, कुन कुनै गुगलले दिएको प्राइभेसीहरू पढ्न पनि सक्नुहुन्छ। चाहनुहुन्न भने यसमा एग्री, I agree भन्नेमा क्लिक गर्नुहोस्। अब हाम्रो एकाउन्ट बनिसकेको छ साथीहरू। Welcome to Techno Tips भनेको छ। मैले टेक्नो टिप्सको नामबाट एउटा गुगल एकाउन्ट बनाएको छु। अब त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ क्यामेरा जस्तो देखिएको छ। अनि यहाँ तपाईँहरूले यदि क्लिक गर्नुभयो भने तपाईँहरूले आफ्नो प्रोफाइल यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, अथवा नयाँ बनाउँदै हुनुहुन्छ भने यहाँबाट आफ्नो नयाँ प्रोफाइल पनि राख्न सक्नुहुन्छ। अनि अलिकति माथि हेर्नुहोस्, यहाँ गुगल एप्स दिएको छ। अनि गुगल एप्समा तपाईँहरूले क्लिक गर्नुभयो भने यहाँ तपाईँलाई जिमेल दिन्छ। अनि यो जिमेलमा क्लिक गर्नुभयो भने तपाईँहरूको अलरेडी एउटा आफ्नो जिमेल पनि बनिसकेको छ साथीहरू। त्यसैले हामीले जिमेल एकाउन्ट, गुगल एकाउन्ट जब बनाउँछौँ तब जिमेल एकाउन्ट पनि अलरेडी अटोमेटिकली बनिसक्छ। यो गुगलकै थ्रुबाट आउने भएकोले यो तपाईँहरूलाई फ्रीमा दिन्छ, एउटा गुगलको गिफ्ट पाउन सक्नुहुन्छ जिमेल एकाउन्ट। अनि त्यसपछि यसलाई तपाईँहरू जिमेल एकाउन्ट कसरी सेक्योर गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँहरू यहाँ सेक्युरिटीमा हेर्न सक्नुहुन्छ। अनि सेक्युरिटीमा जानुभयो भने तपाईँहरू अलिकति तल दुईवटा अप्सन देख्न सक्नुहुन्छ, रिकभरी फोन अनि रिकभरी इमेल। यो दुईवटा कुरा धेरै महत्त्वपूर्ण छ साथीहरू। यो किन महत्त्वपूर्ण छ भने साथीहरू, यो दुईवटा राख्नुभयो भने यदि तपाईँहरूले कहिलेकाहीँ पासवर्ड बिर्सनुभयो भने तपाईँहरूले यो फोनबाट पनि आफूले भेरिफिकेसन कोड प्राप्त गरेर फोन नम्बर राखेर तपाईँहरूले पासवर्ड बिर्सनु भएको छ भने त्यो कोडबाट तपाईँहरूले फेरि आफ्नो जिमेल अनि गुगल एकाउन्ट तपाईँहरू चलाउन सक्नुहुन्छ। अनि फेरि इमेलबाट पनि तपाईँहरू आफ्नो आफ्नो भरपर्दो साथी अथवा आफ्नो पुरानो कुनै पनि इमेल राखेर तपाईँहरूले यहाँ त्यो इमेलमा तपाईँहरूले भेरिफिकेसन कोड पाउनुहुनेछ। त्यसपछि यो अहिलेको इमेल तपाईँहरूले सुचारू गर्न सक्नुहुन्छ साथीहरू। यो एउटा तरिका भयो। यदि तपाईँहरूले बिर्सनु भएको छ भने तपाईँहरू फर्गट पासवर्ड गरेर अनि त्यसपछि त्यसमा दुई तिनवटा अप्सनहरू दिन्छ तपाईँहरूलाई, कुनबाट तपाईँहरू भेरिफिकेसन कोड पाउन सक्नुहुन्छ, कुनबाट फेरि रिसेट गर्न चाहनुहुन्छ। तपाईँहरूले यो रिकभरीमा राख्नुभएको छ भने तपाईँहरूलाई धेरै सजिलैसँग तपाईँहरूले फेरि आफ्नो इमेल पासवर्ड बिर्सनु भए पनि चलाउन सक्नुहुन्छ साथीहरू। अब अर्को एउटा धेरै महत्त्वपूर्ण सेक्युरिटीको बारेमा छ साथीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन भन्ने। यो टु स्टेप भेरिफिकेसन के हो भने साथीहरू, यदि तपाईँहरूको पासवर्ड अनि तपाईँहरूको इमेल यदि अरूलाई जानकारी भएको छ, प्राइभेसी चाहनुहुन्छ भने तपाईँहरूले यहाँ टु स्टेप भेरिफिकेसन गर्न सक्नुहुन्छ। मैले अलरेडी यहाँ अन गरिसकेको छु। अनि यो अन कसरी गर्न सकिन्छ भन्दा साथीहरू, यहाँ क्लिक गर्नुभयो भने यहाँ क्लिक गर्नु भएर तपाईँहरूले यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ। अनि पासवर्ड हाल्नु भएपछि यहाँ नेक्स्ट गरिदिनुहोस्। अनि नेक्स्ट गर्नुभयो भने त्यसपछि यहाँ तपाईँले आफ्नो फोन नम्बर हाल्नुहोस् भन्ने आउँछ। अनि फोन नम्बर हाल्नु भएर नेक्स्ट गर्नुभयो भने तपाईँहरूले एउटा भेरिफिकेसन कोड पाउनुहुनेछ। अनि त्यो कोड चाहिँ तपाईँहरूले मेसेजबाट अथवा कल गरेर एउटा जुनसुकैबाट तपाईँहरू दुई तरिकाबाट पाउन सक्नुहुन्छ। अनि त्यो तपाईँहरूले राख्नुभयो भने त्यो तरिका तपाईँहरूले बताउनु भएपछि तपाईँहरूलाई मेसेज आउनेछ भेरिफिकेसन कोड। त्यो कोड तपाईँहरूले कसैलाई पनि दिनु हुँदैन साथीहरू, आफूले सेक्युर राख्नुपर्छ। अनि त्यो कोड तपाईँहरूले हाल्नु भएर नेक्स्ट गर्नु भएपछि तपाईँहरूको यो टु स्टेप भेरिफिकेसन अन हुन्छ। अनि अन भएपछि तपाईँहरू ढुक्कसँगले बस्नुभए हुन्छ, तपाईँहरूको गुगल एकाउन्ट कसैले पनि चलाउन सक्दैनन् साथीहरू। अब तपाईँहरूलाई यो कुराहरू कस्तो लाग्यो? यदि कुनै कन्फ्युजन छ भने तल कमेन्ट बक्समा गएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई ब्लगिङको विषयमा बताउनेछु, अनलाइन अर्निङको विषयमा बताउनेछु। त्यसैले हाम्रो च्यानलसँग जोडिरहनको लागि तल दिएको सब्सक्राइबमा क्लिक गरिदिनु होला अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।